कहिलेको कुरा गरिरहेको छौ तिमी? बिम्जे छैन?
मलाई किन नलिएको?
मैले अस्तिको हप्ता चाहिँ बोलाएको थियो, त्यतिखेर बोलाउने बेलामा हिँड्ने मान्छेले कुरा सुन्दैन भन्ने कुरा थाहा छ, मैले भन्दिनँ।
आज नि बोलाएको हो। ए
आज त यात्रा पनि बोलाएको छैन मैले। यो आज
अघि मलाई 2-3 चोटि लिनु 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 भनेर भ्युवर्सहरू कतिजनाले भन्दाखेरि तपाईँले अनि मलाई किन काट्नु भएको?
काट्छ नि हौ, खसी काटिरहने मान्छेले मान्छे काट्न बेर लाग्दैन।
त्यही भएर अनि सल्लाहले आउनु भयो होला कसैलाई लिन भनेर मैले अनि नलिने भनेको थिएँ कि भ्युवर्सलाई।
हजुर,
अनि म लाइभ नआउँदा त हाम्रो युट्युब हेर्छ रे, तपाईँ मात्रै आयो भने त हेर्दैन रे, तपाईँ एक्लैलाई त मन पर्दैन रे।
मन नपरे के गर्नु त नि? ए हजुर मलाई मन पराउनु न भन्दै म ढोक्दै हिँड्नु त होइन, जबरजस्तीले संसार चल्छ, मागेर कहिले पुग्छ
कस्तो रिसाउनु भएको र
होइन? मतलब मनै पर्दैन भने त्यो जबरजस्ती मलाई मन पराउन है मन पराउ भनेर हुन्छ। मनदेखि हो क्या मन पराउनु भन्ने। उहाँहरूको टाइम छ, यहाँ अप्सन पनि छ, मन पराउनु नभने साट अम्ला यो छँदैछ, बिचको अम्ला प्रयोग नगर्नु, यस्तो टाइममा
बिचरा यतिकै म जिस्काएको केही भन्नु भएन। जोइन गर्नु थोते कता गयो, तपाईँहरू दुईजनाको भिडियो मनपर्छ भनिराख्नु भएको थियो अघिदेखि।
फरक पर्दैन। होइन, म भ्युजसँग रिसाएको होइन, ती तपाईँसँग रिसाएको नि खासमा।
कस्तो भ्युज भनेको
तपाईँले भ्युज दाईहरू, उताको दाईहरू दिदीहरूलाई मैले मान सम्मान गर्छु होइन, यताकोलाई पनि रेस्पेक्ट छ। तर म रिसाएको चाहिँ तपाईँसँग हो, तपाईँको रिस पोखाएको हो मैले खासमा। किनभने गाइज होइन, म भनिदिन्छु छर्लङ्ग क्लियर, मेरो मनमा केही पनि कुरा बाँकी रहन्न। उहाँलाई लाइभ बस्यो भने थोतेको बा लाइभ आउनु न, अस्ति मलाई लाइभ बस्न मन लागिरहेको थियो, त्यो लाइभ बोलाएको, म त आउन सक्दिनँ, म त बाहिर छु रे आम्मा। त्यसपछि मैले रिस या मनभरि खाँदेर राखेको थियो, आज पोखाउनु भयो, खुसी लागेछ। रिस पनि यस्तो हुन्छ क्या, कसैले पोखाउनु पाइहाल्यो भने त्यो छर्लङ्ग हुन्छ कि। मेरो चाहिँ तपाईँहरूको कस्तो हुन्छ थाहा भएन, रिस उठिरहेको मान्छेले कि उसैले सुनाउनु पर्यो सबै वचनहरू, नभए छर्लङ्ग चाहिँ भुतभुताएर हुन्छ कि कराएर हुन्छ कि कसलाई होइन, आफू एक्लै एकान्तमा रोएर हुन्छ कि मनलाई शान्त बनाउनु पर्छ। मनभरि पीडा त यत्र पनि बोक्दैन।
सही हो रे यार। फेरि मेरो साथीहरू नि सही हो भन्न आउनुहुन्छ रे।
के को सही 100% सही हो, सही मात्रै हो र 1000 सही हो। के छ नि ल, मेरो रिस मरिसक्यो अब। के छ हजुरको हालखबर?
अनि तपाईँले आज के छ होइन कि म त त्यही लुगामा आइरहेको छु, तपाईँले चाहिँ नयाँ लुगा किन्नु भयो हो?
दसैँ लागेको छ त मलाई त।
अनि त्यो सर्ट हो कि स्कर्ट हो त?
दुवै ड्रिममा 5000 लटरी परेछ, फ्याट्टै हामीले काटिरहन्थ्यो।
कहिले
अन्त हुन्छ के को फाइदा हुन्छ र मलाई 5000 सिद्धिसक्यो काट्दा काट्दै बराबरी भएको छ, त्यही भएर के काम।
कहिले पर्यो लोटरी? हिजो?
अस्ति हिजो हो कि अस्ति हो म्यासेज आइरहेको,
मलाई त थाहै थिएन त लोटरी परेको भनेर।
लटरी पऱ्यो भने पार्टी गर यताउति, त्योभन्दा अर्को पार्टी मेरो जान्छ। त्यो काट्दा काट्दा मेरो 5000 भन्दा बढी सिद्धिया छ। अनि लटरी पऱ्यो भनेर सुनायो भने साथीभाइलाई, ओहो लटरी परेछ पार्टी, त्योभन्दा अर्को खर्चै खर्च किन गर्ने पकेटमा।
ए ल ल ल, बधाई छ। भोज पार्टी कहिले खुवाउने हो लोटरीको?
कत्रो,
पार्टी भनेको अब कत्रो
त्यही त कत्रो पार्टी पनि हिसाब हिसाबको हुन्छ नि।
खसीको मासु र भात।
सँगै बसेर एउटा साथीभाइ बसेर टक्क चिया खाँदा पनि पार्टी नै हुन्छ। त्योभन्दा अलिकति ठुलो दारू नै खाइदिउँ, त्यो पनि पार्टी नै हो।
यस्तो जाबो त्यो चिया 2 दिरामको चिया त के यहीँ मुनि, यहाँबाट झर्दा यहीँ मुनि पाउँछ बकलामा, त्यो के काम त्यो? लोकल खसीको मासु र भात दिनु पर्यो के?
बकलाको चिया होइन नि, हामी फ्रेस मिल्कवाला खान्छ।
मेरो नि लोटरी परेको 3 लाख ड्रुहाम के भन्छ?
गेम खेल्नु न, ओके ल गेम खेल्नु भन्नु भएको थियो, गेम जुदाइसक्यो मैले, जित्ने तपाईँहरूको काम है। बङ कि बङ हान्नु त पछाडिबाट म छु, हाना केटा हो हाना म छु,
अर्को के भन्नुभयो? Ankit Kumar thank you.
हाना म छु म छु म छु भनेर पहिला पहिला साथीभाइले भन्थ्यो क्या, हान हान म छु, ए जान अगाडि जान, हानिहाल्न म छु के पछाडि म छु त रन्डाइदियो। पहिला पहिला बच्चा बच्चामा जुत्ने बेलामा क्या, हान हान तैँले जितेन भने म आउँछु क्या, हान।
दिराम हो क्या? ए दिराम दिराम ए
हजुर
दिराम दिराम 3 लाख दिराम परेको थियो अरे लोटरीमा। Thank you. अनि खाना खानुभयो?
भोलि हामी टाढा जाँदैछौँ
Thank you भाइ, thank you. कहाँ
भन्दिनँ, तपाईँ आउँछ
आउँदिन हौ।
आउँछ, तपाईँ त पुर्कुर कुर्कुर कुदेर आइहाल्छ होइन, भन्दै भन्नु लुकेर जाने हामी त। नेपालबाट मासु आएको छ दिन्न त।
सुकुटी
हजुर
सुधारेर पढ्न आउँदैन रहेछ, मलाई रिस उठ्दैन रे। सुकुटी
हजुर
सुकुटी ल्याएको हो नेपालबाट?
होइन, भर्खरै काटेर भर्खरै लिएर आएको, जमानी मेरै बाउ थियो पठाइदियो। सुकुटी नभएर के आउँछ त, आलो मासु आउने सुकुटी रे।
सुधारेरै पढेछ कि आरके ज्यू यार, के साह्रो हो र साथीहरू। डबल ट्याप हानिसक्यो न सबैजनाले।
के भाइ के छ भन्नुपर्छ, हाई भन्नुपर्छ, हेलो नमस्ते सबैजना प्यारा प्यारा दाईहरू। 1000 जनाको ट्याप ट्याप एकचोटि यसरी छुनु त, छुँदा दाग लाग्छ कि लाग्दैन?
रविडलजी thank you.
छुइदिनु त।
1000 जना हुनुहुन्छ अरे यार उता त, यहाँ पनि हुनुहुन्छ 207 जना।
भएको मेरो साथीभाइले छैन भन्नु त, मैले भएकोलाई कहिले भएकोलाई राम्रो मान्छे राम्रो तरुनी एकछिन पक्नुहोस्,
यता आइसक्यो भन्नु न आधी 500 जति। यहाँ सुन्नु न, ए ल
भएकोलाई होइन नभएको कहिले भन्नुहुन्न। तपाईँहरू राम्रो मान्छे देख्यो भने घरको बुढी छैन भन्न सक्ला बुढाहरू, ध्यान दिएर राख्नु। मलाई जस्तै राम्री आए पनि मेरो छ चाहिँ भन्दिनँ, म पनि राँडै हो खासमा। त्यही भएर मेरो 1000 जना दाजुभाइहरू हुनुहुन्छ, ट्याप ट्याप गर्दा मिल्छ, सबैजना स्क्रिनमा छोइदिनु होला।
राणाको भिडियो आएको थाहा छैन, खालि राणै हो म भनेर भन्नु न, तपाईँ चेतेकै छैन। यहाँ सुन्नु न एकचोटि,
हजुर भन्नुहोस्,
हजुरको मलाई 500 जना भ्युवर्स यता पठाउनु न, 800-900 भ्युवर्स बोक्दाखेरि कस्तो होस् बन्द रहेछु हेरौँ म पनि आज।
तिमीलाई के त्यो के भन्छ,
300 जना हुनुहुन्छ मेरोमा, 800 जना यता पठाइस्यो त।
मतलब एक्सपिरियन्स लिनु मन छ? मर्छ के लाठी धेरै बोक्नुहुन्न
पठाउनु न
भगवान्, 800-900 बोक्दा त तिमी त तन्किन्छ त।
साथीहरू, डबल ट्यापमा हानिस्यो न, मलाई ट्याप ट्याप केही हान्नु पर्दैन, यता आएर यसरी हेर्नुहोस् भन्नु न।
तिम्रो ज्यान छ भन्दैमा, पावर आएको छ भन्दैमा 800-900 नै बोक्न सकिन्छ त? सकिन्छ?
सक्छु।
बोक्दै गएपछि दुई चारजना बोक्दै जाउँ, त्यसपछि थाहा हुन्छ।
यता आउनु भन्नु न, म आएको ल अरे। हस् आउनुभयो अरे 2-3 जना त, यहाँ 300 जना भइसक्यो अब त।
होइन जानु, मैले के भनेको छु भने जानुहोस्, उहाँले बोक
तपाईँले माया नगर्नु हुँदो रहेछ मलाई, माया गर्नु भए भए ल जानु, नानीको पनि दर्शन गरेर आइसोस् एकचोटि, नानीले पनि अनुभव गरोस् भन्नुहुन्थ्यो नि।
सबैजना बरु म जिरोमै बस्न चाहन्छु होइन, मेरो यहाँ 1000 जना हुनुहुन्छ,
जित्न होइन कि म नि आएको, सबैजना आउनुभयो हजुरले नभनी पनि।
सबजना जान्छ, मेरो दाईहरू जानुहोस्, बोक्न सकेन भनेर फर्केर नआऊ बुढाहरू, फेरि उतै बस।
बिरानो परदेशी जे जे welcome. छोरी मान्छे भनेको धरती माता हो थोतै भनेको छ है, तपाईँलाई गाली गर्यो।
हो थाहा छ थाहा छ, हामीलाई मजाले थाहा छ दाइ,
पनि आएको रे, हस् welcome छ। पनि आएको रे, हस् welcome छ।
धरती माता यहाँ
सबैले डबल ट्याप हानिस्यो न साथीहरू। ए डबल ट्याप पर्दैन। तपाईँले त पछाडि कपाल बाँड्नु भएको रहेछ त, मेरो साटो बाँड्नु भएको हो।
बानिया छैन हौ।
ए ल ल, म नि आएँ बिस्तारै, राजा रानी बिनाको राजा। आमा
छोरो मान्छेको जहिले ठाडै हुन्छ क्या कपाल, छोरी मान्छेको मात्र हो सर्लक्क।
म्यामार विनोद thank you. म नि Welcome MRCID, thank you. थोते भाइ लास्टै ए हँसायो हँसायो भन्नु के, हँसायो होइन। मनि आए, मनि आएको ल।
हँसाउने मात्र। सुरुमा मान्छे बोलाउँदो रहेछ, फेरि माग्दो रहेछ त नि। के त्यहाँ हुँदाखेरि मैले कहिले भनिदिनु तपाईँहरूले एउटा फुल पनि फाल्नु भन्दैन। हजुरहरूको मर्जी, फाल्नुहोस्, फाल्न पाइन्छ, तर फाल्नु चाहिँ पर्छ, जिन्दगीमा फाल्नै पर्छ है। त्यो राखिरह्यो भने त जम्छ नि हो।
स्पिड च्यालेन्ज किन कम्प्लिट नभएको तिनवटा?
हजुर
मेरो त स्पिड च्यालेन्ज दिँदाखेरि कम्प्लिट हुँदैन किन? ए नदिनेहरूले दिने होला कि
अच्छा,
नयाँहरूले होइन? कसो?
एसी छैन क्या मेरो घरमा आज? हर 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 भइरहेछ त। 1000 क्रस भयो भने पनिसमेन्ट हुन्छ नि त हाम्रो त फेरि।
आज नयाँ लुगा,
मैले अघि नै सोचेको थिएँ कि नयाँ लुगा लायो भन्ने हुन्छ होला भनेर। आउनु
आज नयाँ लुगा लाएर आउनु भएछ अनि पुरै आमामामामा आज अब अर्कै मसँग जोइन
त्यही भन्नु न, म कुरा काटिदिनु कि कसरी कुरा काटिदिनु?
मैले काट्ने बित्तिकै तरुनीसँग जोइन हुन जान्छ अहिले, हेर्नु है।
हो बुढी पहिला गयो भन्दैमा तरुनी हेर्दै नहेर्ने हो र?
सोल्टिनी रे हजुर, अलि बनाउनु न विन स्टिक, अहिले पछि झारेर मजा आउँछ।
सक्दैन नि तिमीले।
धोएर नयाँ भएको लाएको होला नानी रे, होइन यार
गजब बेइज्जती यार।
तपाईँ नै त्यस्तै गर्नु भए त।
भर्खर यस्तो महँगो यस्तो महँगो किनेर ल्याएको सर्ट यार।
10 दिरामको होला नानी भनेछ।
10 मात्रै होइन, 10 रुपियाँ 99 पैसा। 99 कसले भर्छ त्यहाँ?
1099 हो।
1099 त्यो 10 त भन्यो ठिक भयो, तर 99 चाहिँ कसले दिन्छ त्यहाँ? त्यसमा प्लस भ्याट पनि छ, 12 रुपियाँ परेछ।
ए ओके
अनि 1.5 दिरामको नेपालमा कति हुन्छ थाहा छ? 50 रुपियाँ। 50 रुपियाँ कसले दिन्छ मलाई?
कृष्णजी thank you. 12 10बाट लिएको हो रे नानी, 1 to 10बाट लिएको रे नानी।
होइन, म ढाँटे पनि झुट बोल्दैन, 1 to 10बाटै लिएको, ढाँटे पनि झुट बोलेको छैन। मैले 10 दिराम भनेर किनेको, काउन्टर मैले 1099 तिरेको छु, प्लस भ्याट गर्दा मेरो 12 रुपियाँ गएको छ। त्यही हो।
दुखी केटो thank you. मेरो एकजना साथीले त्यस्तो भन्नुभएको हो, मैले भने होइन, माइन्ड नगर्नु होला।
त्यो साथी मेरै छेउछाउमा होला सायद, उसले पनि लगाएको होला नि त मेरै जस्तो सर्ट।
ए ल ल अँ
किनभने जुन गाउँमा पुगेर फर्केको मान्छेले त्यो गाउँको फोटो देख्यो भने चिन्छ क्या।
अँ
उहाँले मेरै जस्तो सर्ट किनेको होला, 12 रुपियाँ पर्छ।
ए अँ अँ ल ल सही भन्नुभयो। यतिको चाहिँ कन्फिडेन्ट हुनुपर्छ है।
नै गलत चाहिँ कहिले चाहिँ भन्छु हो मैले?
सही नै भन्नुहुन्छ, दाँत मात्रै नभए हो एउटा, सही नै बोल्नुहुन्छ।
तिमीलाई के चाहियो?
थोतेको फ्यान हो नि म पनि, त्यस्तो नभन्नु भने।
लिसन टु मी, तपाईँलाई चाहियो के?
दाँत ओठ मुख सबै, दाँत नभएको होइन, दाँत भएको। साथीहरू दुईटा रोज फाल्नु न ए ल
सबैमा के के पर्छ?
My love रे।
आमा बोक्सीको जस्तो जिब्रो निकाले।
साथीहरू दुईटा फुल फाल्नुहोस्।
लगायत सबैजना ट्याटो गर्ने होला जिन्दगीको रेटोमा।
रोज
फुल छ भने फुल देऊ, होइन भने भुल देऊ केटा हो। मैले जबरजस्ती छैन कसैलाई। फुल छ भने फुल देऊ, होइन भने भुल देऊ।
गुड बाई रे बस्नु यार, thank you.
फुल राम्रो गुलाबको काँडा भए नि, गीत राम्रो भिटेनको छाडै भए नि।
को traveler of every time, thank you.
अहिले नेपाल नजानी जान्छु दिजु।
Krishna thank you, big respect साथी।
अब नेपाल गएपछि यस्तो तरुनी बरुनीसँग त बोल्दिनँ मैले। सिधा बिहा गरेर आउने, आफ्नै बुढीलाई भिडियो कल गर्ने हो, जहिले बुढीसँगै बोल्छु। हाँस्छ त भित्ता पनि यार, ख्याट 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 धन्न सुनेन जब। नेपाल गएपछि त तरुनी बरुनी हेर्ने हो नि क्या।
कृष्णजी thank you. उता जति नै राम्री भए पनि हाँसिहाल्छिन् बेला बेला।
ट्यापका
यो के भने यसले? Sorry sorry guys, sorry.
बरु नपढ्नु, पढेपछि क्लियर पढ्नु। सरी भनेर त्यो चोर्न पो आएको थियो कि त्यो चोरेर गल्ती गरेर पनि सरी त भन्, छोरी मान्छेले जे भन्दा पनि मिल्छ।
होइन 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 होइन, मैले अगाडि बारी तरुनी पारी तरुनी मरुनी होला नि थोते भाइ कसो गरुनी रे। ए वारी तरुनी
अघिको त स्किप गरेर नि
त्यो नलाएको थियो कि यार, साह्रो हो र।
गऱ्यो। म त फेरि आँ गर्दा अलङ्कार बुझिहाल्छु क्या।
बुझ्नुहुन्छ बुझ्नुहुन्छ। हाई सोल्टिनी, जितबहादुर thank you.
तिमीले अस्ति आँ गर्दा मैले
साथीहरू के तपाईँहरूले के एउटा कुरा के विचार गर्नुभयो ल भन्नुहोस् ल, बोल्नु न तपाईँ, बोल्नु न।
सब विचार गर्छु, सब विचार गर्छु। हाई भन्नुभएको छ हाम्रो काजलजी। हेलो मेरो कान्छी प्यारी राम्री मान्छे, मेरो प्यारी बुढी।
साथीहरू सब डबल ट्याप क्या, डबल ट्यापै आएन यार मेरो। म त यस्तो भयो भने गेम खेल्नै मन लाग्दैन साँच्ची भने।
यिनानी बहिनी त कालो न कालो मान्छेसँग बोलिरहेको थियो अघि त भन्नुभएको छ। अनि गोरो देखेपछि त कम त
किन कालो मान्छेको चाहिँ मन हुँदैन रे? कालो मान्छे मान्छे होइन रे? म त सबैलाई सम्मान गर्छु त।
त्यो त हो, कालोको त ठुलो हुन्छ नि मन। कालो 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 मान्छेको त,
यहाँ लामा जे पाए त्यही नलेख्नु त।
कालो कालो मान्छेहरूको त एकदम ठुलो हुन्छ।
छाडा लेख्यो, छाडा कमेन्ट गर्यो, छाडा लेख्यो भने त तपाईँलाई म्युट ब्लक हान्छु नि फेरि। रातो टोपी लाउनेको सङ्गत गर्नु ठिक होइन है रे।
सेतो टोपीको लाउनु नि त,
कमेन्ट पनि के के आउँछ आउँछ यार।
रातो टोपीको सङ्गत गर्दा बिग्रिन्छ भने सेतो टोपीको सङ्गत गर्नु झन् कति बिग्रिन्छ भन्ने कुरो बुझ। हामी यहाँ जोडी नगर्दा हुन्छ।
यहाँ कृष्ण यहाँ कृष्णजीले भन्नुभएको त्यस्तो आयो म मरे यार हाँसेर।
बुझ्नेलाई श्रीखण्ड छ, नबुझ्नेलाई खुर्पाको पेट। अब नानीसँग धेरै पछि हाम्रो भयो भेट। के छ त अनि जिन्दगीको रेटोमा?
ए आएर थुङ्मन मलाई हो चुप चुप लसी।
विष्णु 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 कोला कोला ओम माने पेमा पाप नलागोस् है भगवान्।
कोला कोला आएर थुङ्मन मलाई यस्तो टोपी लायो भने लम्बु भइदियो भने रातो टोपी लाउनेको सङ्गत नगर भन्छ यार।
24 दिन भयो, मैले 24 दिन भयो रक्सी खान छोडे। त्यो
उसको पछि रक्सी छ रे।
त्यही त, रातो टोपीको सङ्गत नगर, सेतै टोपीको सङ्गत गर तिमी।
सोल्टिनी के भन्छ थोतेले रे?
हामी जबरजस्ती गरेको छैन छैन।
यहाँ कमेन्टै त्यस्तो गर्नुभयो यार, के भन्नुभयो हो तपाईँले? रातो क्याप लगायो भएर त्यस्तो भन्नुभयो होला कि। अनि यहाँ सुन्नु न, हामीलाई पनि थाहा छ अरे।
टोपी त लाउनै पर्छ जिन्दगीको गोरेटोमा,
यहाँ सुन्नु न,
न त धुलो झर्छ। भन्नु न।
त्यो thank you Sunilji, thank you. ए मैले ए सरी सरी,
यो नानी झुक्क्या हो खासमा गाइज, भिडियो कल सम्झेर बोल्या हो।
तपाईँ टाउका हो रक्सी लुकाइ लुकाइ खाएको छ हेर्नु त भनेछ, छैन रे खाएको। भोलि छुट्टी हो, अब नखाने त कुरै हुँदैन यसको।
यो भिडियो कल सम्झेर चाहिँ उहाँले भन्नुभएको, झुक्किनु भयो। ए
कस्तो हाँसेको यार।
नसा नसा रगतमा तिमी।
श्याम कुमार ल साथीहरू एकदमसँग डबल ट्याप हान्नु त साथीहरू। यसलाई म
मेरो 1200 जना, मेरो 1200 दादाहरू दिजूहरू सोल्टा सोल्टिनी इष्टमित्र मुटु कलेजो फोक्सो आन्द्रा बुढी अर्का बोयफ्रेन्ड अर्का बुढी सम्पूर्णले एकचोटि स्क्रिनमा ट्याप ट्याप गर्नुहोस् त जिन्दगीको गोरेटोमा।
तर उहाँको फ्यान हो, थोतेको फ्यान हो रे।
गर्नु न के जान्छ र हौ। सलाम थोदै भाइ भन्नुभएको छ मेरो दाया दर्शन, मेरो दाया ढोक गरे हजुरहरू सम्पूर्णलाई बिग रेस्पेक्ट।
Tamang thank you.
यो थुत्रुनो हेर्ने कार्यक्रममा सबैजना 1200-1300, मेरो गाउँभरिको मान्छे छैन हौ 1200-1300 जना त। 25 जना जन्ती बोलाएको छ भने त्यो 25 जना पुऱ्याउनु पनि गाह्रो हुन्छ मेरो गाउँमा। यो थुत्रुनो हेर्नलाई 1300 जना हुनुहुन्छ।
साथीहरू तिनवटा रोज पाउनुहोस्, तिनवटा रोज पख्नुहोस्। अब तपाईँहरूलाई म गेम खेलिदिनु पख्नुहोस् हेरेको मलाई।
मेरो माइला दाईको बिहामा 300 जना जन्ती बोलाउँदा सात गाउँ पारीको मान्छे पनि बोलाएको हामी हो गन्ती पुर्याउनको लागि।
माइली दाईको बिहेमा कि तपाईँको बिहेमा हौ? के साह्रो कुरा उ गरेको?
अब माइला म कान्छा हो, माइलाको बिहा नगरी कान्छा कसरी पालाउँछ त?
याम आर सतीश आइडी हो यो?
अब आले भन्नुभएको छ, पागलनी जस्तो भएको छ ब्रो भन्नुभएको छ। पागलनी जस्तो भएको छ ब्रो। को तपाईँको तरुनी कि मेरो तरुनी?
थोतेको लाइफ सधैँ हेर्छु रे।
ल सधैँभरि हेर्नुहुन्छ, ट्याप ट्याप गर्नु। ए बुढा उता मेरो लाइफ हेर्छु भन्दै उता झन् ढुङ्गै छैन हौ दाइले, प्लगै पारिदिन्थ्यो मैले त। मेरो लाइफ हेर्छु भन्दै उतातिर फकाउनु गयो होला, मान्दैन, उता मेरै हो। बोल्दिनँ, भोलि गाली गर्छ क्या।
ए ल ल ल ल, ट्याप ट्याप गर्नु नि यार, गर्दैन 300 भ्युवर।
थोरै बिग साथी फलो ब्याक दिनु न भन्नुभएको छ। ओके, सबैजना फलो गर्नु न मेरो प्यारो दाइहरू। मेरो युट्युब च्यानल सब्सक्राइब गरेर आउनु त। युट्युब च्यानल सब्सक्राइब गर्ने साथीहरूलाई मैले एउटा मुटु र एउटा फलो ब्याक दिने भयो।
ए तपाईँको युट्युब च्यानल नि छ?
ल मुटु पनि दिन्छु मैले।
ए तपाईँको युट्युब च्यानल नि छ?
छ त हो, मेरोमा के छैन होला, दाँत मात्रै हो नभएको चाहिँ, अरू सब छ मेरोमा।
ए आमा छोरी कहिले खोल्नु भयो? म नि खोल्नु पर्यो यार
के खोल्ने भने
युट्युब च्यानल।
त्यो अड्किएको थियो कि म पनि खोल्नु पऱ्यो भनेर त झस्याङ होइन।
म नि खोल्नु पर्यो अनि त्यो हाल्नु गर्नु पर्यो कि।
मैले गरेको छु भाइ भन्नुभएको छ। केदार दाइले गर्नु भएको छ अरे, उहाँ दाइले फलो ब्याक पनि दिएको रहन्छु मैले। Thank you so much मेरो दाइ।